तर पहिचानको कुरा, जसले पहिचानको मुद्दा चाहिँ बोक्नु भएको छ, पहिचानलाई जसले बुझ्नुहुन्छ, जसले चाहिँ आफ्नो माटोको माया बुझ्नुहुन्छ, यो पहिचान भन्ने शब्द नै यहाँ एउटा भाइरस जस्तो भएको छ क्या यो राज्यलाई पनि। त्यही भएको हुनाले जसले पहिचान बुझ्नुहुन्छ उहाँले चाहिँ दिनुहुन्छ, भोट दिनुहुन्छ, जित्नु पनि हुन्छ। यो हामीले निरन्तर यो आजको लडाइँ मात्रै होइन, हाम्रो त यो 300 वर्ष अगाडि पछाडिको कुराहरू पनि छन्। यो कुराहरूको लडाइँमा हामी छौँ अहिले। त्यो हुँदै गर्दा भोट काटिन्छ मलाई जस्तो लाग्दैन। चाहिँ एउटा त्यो आफ्नो माटो बचाउनलाई, पहिचान बचाउनलाई जुन एउटा पहिचान मेटाउनु भनेको नै नाम नामेट गर्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ, एउटा कथा को चाहिँ च्याप्टर सुरु क्लोज गरेर अर्को सुरु गर्नु भन्नु नै उसको पहिचान मेट्नु, त्यो च्याप्टरै क्लोज हुन्छ। त्यही भएको हुनाले त्यो च्याप्टर क्लोज हुन दिनु हुँदैन। जुन चाहिँ हाम्रो यो हामी मूलवासी आदिवासीहरू छौँ, आदिमकालदेखिको त्यो हाम्रो भूमिसँग जोडिएको, हाम्रो पुर्खाहरूसँग जोडिएको छ। पुर्खाहरूले पनि हामीलाई सराप्नुहुन्छ यसमा चाहिँ हामीले गरेनौँ भने। त्यसको लागि हामी सबै लागि पर्नुपर्छ। थेगिम एउटैले उहाँ एउटाको जित भनेको हामी सबैको जित हो। त्यही भएर उहाँको अगाडि पछाडि पार्टी नहोला, त्यो अरू नहोला, तर हामी सबै छौँ, पहिचानवादी त छौँ नि। त्यही भनेर यसमा उहाँले गर्नुहुन्छ। माटोलाई, हाम्रो जुन भूमिलाई, विशेष गरेर यसलाई किराँत भूमि, किराँत भूमिलाई चाहिँ एउटा रातारात हाम्रो जसले चाहिँ नयाँ नाम राख्छ उसको नाम चाहिँ पुरानो चाहिँ नामेट, उसको इतिहास नामेट गर्नु हो यसको अर्थ। जस्तो कौशिकी नामबाट एउटा कोशी भएर आउँदा अब इतिहास भनेको किराँतहरूको होइन, किराँतभित्र मात्रै फेरि किराँत र लिम्बुवानको कुरा हुँदा पनि अब किराँत यो एक नम्बर प्रदेशमा चाहिँ 22वटा आइपिएसहरूको कुरा आउँछ। त्योभित्र शेर्पालुङ छ, होलो किराँत छ, त्यसमा चाहिँ हाम्रो माझ किराँत छ, खम्बुवान छ, कोचिला छ, विभिन्न आइपिएसहरू छ, आफ्नो स्वायत्तता छ होइन। त्यो भित्रै गर्दाखेरि अब त्यो सबैको सवाल हुन्छ नि। उहाँको जित भनेको सबैको जित हो र उहाँले जित्नु भएपछि हामी काम गर्नको लागि उहाँहरू सबै लागि पर्नुहुन्छ। जुन हामीले सुरुमा आन्दोलनको खाका बनाउँदा पनि त एउटा दुईटाबाट नै सुरु भएको हो। त्यसपछि थपिँदै थपिँदै हाम्रो विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अभियन्ताहरू थपिए, विभिन्न हाम्रो छाता सङ्गठनहरू जुन चाहिँ आदिवासीहरूको छ थपिए होइन, थपिँदै गए। यसमा चाहिँ हाम्रो जातीय संस्थाहरू छन् जसले चाहिँ एउटा कम्युनिटी बेसमा काम गर्नुभएको छ, उहाँहरू थपिएको छन्। 41वटा त घटक सङ्गठन छन्। अनि हामीले हार र जित हुन्छ, तर जित चाहिँ हाम्रो डकेन्द्र सिंहको भइराख्दाखेरि उहाँ एक्लै हुनुहुन्न। उहाँको जितले चाहिँ केही परिवर्तन ल्याउनेछ। जुन चाहिँ एउटा बाटो घाटोको मात्रै कुरा गरिराख्।
यतिखेर हामीसँग फ्रेममा हुनुहुन्छ राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घका महासचिव शोभा सुनुवार। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब तपाईँहरू एउटा यो जुन संस्थामा महासङ्घमा आबद्ध हुनुहुन्छ, यो हिसाबले तपाईँहरूले एउटा पहिचानको पक्षमै कुरा गर्नुहुन्छ, वकालत गर्नुहुन्छ भन्ने कुरा त त्यो थाहा भइहाल्यो होइन। अब अहिले यो पहिचानको विषय एकदमै यो छरपष्ट भइरहेछ कि जति आउनुपर्ने होइन त्यति त आएको छैन, तर पहिलाको पुरानो समयको तुलनामा अहिले पहिचान पहिचान भन्ने शब्द धेरै नै आइसकेको छ होइन। धेरैले यो विषयमा वकालत पनि गर्न थालेका छन्। अब यसै सन्दर्भमा चाहिँ इलाम 2मा उपनिर्वाचन हुँदैछ र अब सम्पूर्ण पहिचान पक्षधरहरूको एउटा संयुक्त सङ्घर्ष समितिले चाहिँ स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंह थेगिमलाई चाहिँ उठाएको छ होइन। तपाईँले कसरी हेर्नुभएको छ यो विषयलाई?
अहिले जुन यो एकदम ज्वलन्त रूपमा उठिरहेको विषयहरू छन्, जुन चाहिँ हाम्रो एक वर्ष अस्ति फागुन 17 गते एक वर्ष भयो, जुन चाहिँ हाम्रो भूमिमाथिको अधिकारमा चाहिँ हाम्रो पहिचान हनन भयो। पहिचान नामेट गर्नलाई चाहिँ रातारात जुन चाहिँ एउटा कोशी नामाङ्कन राखिएको थियो, त्यस विरुद्धमा जुन 17 गते रातिको जुन चाहिँ निर्णयलाई चाहिँ हामी अस्वीकार गर्दै पहिचानवादीहरूले विभिन्न हामी अभियन्ता सङ्घ संस्था लगायत र त्यहाँ चाहिँ जुन मेन त्यहाँ हुनुहुन्छ हाम्रो सभ्यता बोकेको, त्योमा चाहिँ एउटा सङ्घर्ष समिति गठन गरेको थियो। त्यसमा जुन 1 नम्बर कोशी नामाङ्कन खारेजी गर र 1 नम्बर पूर्ण नामाङ्कन समिति, जुन त्यसको अध्यक्ष चाहिँ हाम्रो डकेन्द्र थेगिम हुनुहुन्छ। जुन अहिले उपनिर्वाचन हुँदै गर्दाखेरि हामी एक वर्ष त लडाइँ गरिसक्यौँ, त्यसमा चाहिँ हाम्रो लाच्याङ चाहिँ वीर शहीद भइसक्नुभयो। त्यो हुँदै गर्दाखेरि त्यसको चाहिँ अझै पनि हामी रणभूमिमै छौँ। त्यो गर्दै गर्दा अब उपनिर्वाचन भइराख्दा 1 नम्बर प्रदेशमा नै डकेन्द्र थेगिमलाई किन उठायौँ भन्ने कुरा जुन कुराहरू चाहिँ यो अघि भन्नुभयो छरपष्ट भएको स्थितिमा चाहिँ एउटा सबैले समेटेर जुन उहाँलाई चाहिँ उठायो भने जुन अहिले घटक सङ्गठन हाम्रो 41वटा र अरू हुनुहुन्छ हाम्रो सङ्घर्ष समितिमा, सबैले हामी सामूहिक कुराको अधिकारको कुरा गरिराख्दाखेरि कलेक्टिभ राइटको कुरा गर्दा कलेक्टिभली चाहिँ उहाँलाई एउटा विभिन्न अब संस्थाहरू अभियन्ताहरू जस्तै नेफिन, अब हाम्रो निप फेडरेसन होइन, अनि अरू यस्तै हुनुहुन्छ मोर्चाको अरू पहिचानवादी जो जो हुनुहुन्छ सबैले उहाँलाई चाहिँ संयुक्त रूपमा अपिल गरेर उहाँलाई उठाउँदा चाहिँ हाम्रो सबैको मुद्दाहरू चाहिँ को जित हुन्छ। र डकेन्द्र थेगिमलाई उठाइराख्दाखेरि जुन उहाँले जित्दाखेरि हाम्रो पहिचान चाहिँ नजिकबाट त्यसलाई चाहिँ ल्याउन सकिन्छ, चिन्न सकिन्छ। उहाँको जित नै हामी सम्पूर्ण यो आदिवासीहरूको जो मुभमेन्टमा छौँ उहाँहरू हामी सबैको जित हो भनेर चाहिँ उहाँलाई हामीले उठाइराखेको छौँ र यो जित पनि हुन्छ। जुन उहाँलाई अहिले मुडा चिन्हमा चाहिँ हामीले स्वतन्त्र रूपमा उहाँलाई उठाएको छौँ। यसमा चाहिँ राष्ट्रिय आदिवासी महिला महासङ्घ पनि यसमा घटक सङ्गठनको रूपमा चाहिँ छ, जुन चाहिँ एउटा सामूहिक रूपमा हामीले अपिलसहित नै जुन हामीले योभन्दा अगाडि पनि विभिन्न छलफल मिटिङमा बसेर उहाँलाई उम्मेदवार बनाएको छौँ र हामी एउटै मुद्दामा मात्रै केन्द्रित भएका छौँ, जुन चाहिँ डकेन्द्र थेगिमले जित्नु, उहाँले जित्नु भनेको हामी सम्पूर्ण आन्दोलनकारी पहिचानवादी हाम्रो भूमिको चाहिँ जित हो भनेर चाहिँ उहाँलाई हामीले चाहिँ त्यो अपिल गरेका छौँ र उहाँलाई चाहिँ हामीले उम्मेदवार बनाएका हौँ।
हजुर, अब मिलन लिम्बू हुनुहुन्छ होइन, उहाँ चाहिँ नेपाल आदिवासी जनजाति पत्रकार महासङ्घका महासचिव र अब ठ्याक्कै उहाँ चाहिँ रासपाबाट हुनुहुन्छ। अब उहाँले पनि त पछिल्लो समयमा त पहिचानकै मुद्दा उठाउनु भएको होइन, र त्यही संस्थामा चाहिँ उहाँ महासचिव भएर पनि काम गर्नुभएको छ। यो हिसाबले अलिकति डकेन्द्र सिंह थेगिमको पनि भोट काटिन्छ भन्ने खालको कुराहरू पनि आउँछ, मिलन लिम्बूले काट्छ भन्ने कुराहरू पनि आउँछ। र अब मिलन लिम्बूले रासपाबाट उम्मेदवारी दिइरहँदाखेरि कसरी लिनुहुन्छ तपाईँ चाहिँ?
यस विषयमा मैले चाहिँ के भन्न चाहन्छु भने हामी मिलन लिम्बूज्यू एउटा आफैमा एउटा पहिचानको मुद्दा बोकेर हिजो सडकमा हुनुहुन्थ्यो। त्यो गर्दै गर्दा अहिले उहाँ संस्थागत रूपमा हरेक किसिममा उहाँ एउटा व्यक्तिगत रूपमा होस्, सामूहिक रूपमा होस् र संस्थागत रूपमा उहाँ एउटा पदीय धारण गर्नुभएको छ। जुन पदीय धारणको अनुसार चाहिँ उहाँ चाहिँ एउटा पहिचानको लागि लड्ने युवा भनेर म चिन्दछु। तर यो गर्दै गर्दा उम्मेदवारी चाहिँ हाम्रो डकेन्द्र सिंह थेगिमले चाहिँ उठाइराख्नु, उहाँलाई हामीले उम्मेदवारीमा चाहिँ उठाइराख्ने कुराहरू भइराख्दा उहाँको नामहरू जुन रासोपाबाट आएको थियो यसमा अलिकति उहाँलाई पछि सर्नुहुन्छ होला जस्तो लागेको थियो। किनभने अघि भन्नुभयो छरपष्ट भन्ने नै यही कुराहरूले भएको, जुन चाहिँ हामी एक हुन नसकेती, एकता नभएपछि जुन चाहिँ हामी सामूहिक रूपमा चाहिँ हाम्रो अधिकारको लागि चाहिँ लड्न नसक्दाखेरि चाहिँ यो कति कुराहरू छरपष्ट र कमजोर भएको छ। जुन यो कमजोर बनाउने नीति चाहिँ कसले बनायो भनेर हामीले बुझ्न नसकेको कुराहरू छन्। जस्तै बुझ्न नसकेको भन्दा पनि कतिले त आफ्नो व्यक्तिगत स्वार्थको कुराहरू पनि छन्। व्यक्तिगत स्वार्थले पनि हुन्छ, सामूहिक स्वार्थ भए यदि मिलन लिम्बूजीले जुन चाहिँ रासोपाबाट उहाँले गर्नु हुँदैन थियो। र म अहिले उहाँले उम्मेदवारी दिइराख्दा उहाँको आफ्नो व्यक्तिगत अथवा उहाँको आफ्नो आत्मनिर्णयको कुराहरू होलान् त्यो त, तर त्यो गरिराख्दा उहाँले एकचोटि सोच्नु पर्थ्यो के मैले के गरिराखेको छु, म हिजोको दिनमा कसरी के को लागि लडिराखेको थिएँ, अब आज के को लागि लड्दैछु भनेर एकचोटि चाहिँ उहाँले सोच्नु पर्थ्यो। र भोटको कुरा गर्दाखेरि कसैको आफ्नो व्यक्ति होला, कसैको के होला, कसैको पार्टीको हिसाबले होला, कसैको आफ्नो होला, तर त्यो हुँदै गर्दा पनि के उहाँले चाहिँ मिलन लिम्बूजीलाई भन्दा उहाँलाई जिताउँ भनेर पनि अब यत्रो चाहिँ हाम्रो मिडियामा आइराख्दा जुन चाहिँ डकेन्द्र थेगिमलाई जिताइराखौँ भन्दाखेरि मिलन लिम्बूजीको ठाउँ के हो, उहाँको चाहिँ टिकट कहाँबाट पाउनुभयो, उहाँको कुराहरू के हुन् भन्ने कुराहरू चाहिँ एक ठाउँमा होला। तर पहिचानको कुरा, जसले पहिचानको मुद्दा चाहिँ बोक्नु भएको छ, पहिचानलाई जसले बुझ्नुहुन्छ, जसले चाहिँ आफ्नो माटोको माया बुझ्नुहुन्छ, यो पहिचान भन्ने शब्द नै यहाँ एउटा भाइरस जस्तो भएको छ क्या यो राज्यलाई पनि। त्यही भएको हुनाले जसले पहिचान बुझ्नुहुन्छ उहाँले चाहिँ दिनुहुन्छ, भोट दिनुहुन्छ, जित्नु पनि हुन्छ। यो हामीले निरन्तर यो आजको लडाइँ मात्रै होइन, हाम्रो त यो 300 वर्ष अगाडि पछाडिको कुराहरू पनि छन्, यो कुराहरूको लडाइँमा हामी छौँ अहिले। त्यो हुँदै गर्दा भोट काटिन्छ मलाई जस्तो लाग्दैन, किनभने डकेन्द्रज्यूको पनि त्यत्तिकै छ, उहाँ त्यत्तिकै पनि उम्मेदवार भन्नुभएको होइन, उहाँको बलियो छ। तर अलिकति अझै पनि हामीले कसरत र सङ्घर्ष चाहिँ अझै गर्नुपर्छ। 15 गते आइराख्दा अब धेरै समय छैन। मलाई चाहिँ लाग्छ जो चाहिँ मलाई लाग्छ 80-90% हाम्रो पहिचानवादी हुनुहुन्छ, उहाँहरूले चाहिँ अब जुन आफ्नो आँगनको हिरालाई नचिनेर त्यो गर्नुहुन्छ मलाई जस्तो लाग्दैन। त्यही भएर हाम्रो डकेन्द्र सिंहको भोट काटिँदैन जस्तो मलाई लाग्दछ।
अब चुनाव अगाडि चाहिँ करायो करायो दक्षिणा हरायो भनेको जस्तो नि, अब विकास भएन, नेताले भ्रष्टाचार गर्यो, गद्दारी गर्यो होइन, जनतालाई भ्रम छर्यो अथवा धोका दियो भनेर जनताहरू कुर्लने। तर चुनावको बेलामा चाहिँ पैसामा, मासुमा, रक्सीमा, पेट्रोलमा बिक्ने भनेर भन्छन् र यो चाहिँ साँच्चीकै यो यथार्थमा यो कुरा पनि सही छ। अब पहिचानवादी हुँ भन्छौँ र एउटा उदाहरण त तपाईँले देखिहाल्नुभयो, पहिचानवादी युवा आफै चाहिँ रासोपामा गएर उम्मेदवारी दिइसके पछाडि अब यसलाई कसरी बुझ्न सकिन्छ? पहिचान चाहनेहरू एउटा कुनै पनि पद पायो भने, केही पायो भने, अवसर पायो भने चाहिँ अवसर कसरी लिँदो रहेछ भन्ने कुराहरू त देखियो, यहाँबाट छर्लङ्ग भयो। अब त्यहाँ पहिचानवादी 80% 90% छ भन्दैमा भोलिको दिनमा चुनावको मुखैमा आएर पैसामा नबिक्ने, मासु रक्सीमा नबिक्ने भन्ने छ त?
यो एकदम गम्भीर कुरा हो। अहिलेसम्म जति पनि यो राष्ट्रमा हाम्रो चुनावहरू भए, चुनाव बेला जुन चाहिँ एउटा भरिभराउ, झोला भरिभराउ, बिकाउ गाउँ गाउँमा यो अभियान छ अवश्य पनि। यही कुरा चाहिँ हाम्रो दुर्भाग्य र दुर्घटना हो। तर यसमा एउटा बुझाइको कुराहरू छन्। जसले साँच्चीकै माया गर्छ आत्मादेखि, त्यो उसले जतिवटा अवसर चाहिँ व्यक्तिगत रूपमा पाएको छ त्यो कुरालाई उसले स्वीकार्दैन। जसले चाहिँ एउटा सामूहिक, मैले भनिसकेँ अघि पनि, सामूहिक रूपमा जसले काम गर्दै गएको छ, जुन चाहिँ एउटा हामीले आन्दोलन गर्दा पनि म एउटा मरेर शहीद भएर चाहिँ हाम्रो पहिचान जोगिन्छ, पहिचान आउँछ भने त्यसमा हामीले छाती थाप्नुपर्छ, खुला गर्नुपर्छ। त्यस्तै हाम्रो मिलनजी पनि उहाँ एउटा मैले देखेको, उहाँलाई चिनेकोदेखि उहाँ एउटा सशक्त युवा हुनुहुन्छ। तर सशक्त युवा हुँदै गर्दा उहाँले यो देखिएको अहिलेमा चाहिँ आदिवासीहरूले पनि चाहेको चाहिँ के रहेछ त, उहाँहरूले पनि आफ्नै व्यक्तिगत स्वार्थ चाहेको रहेछ भन्ने एउटा नराम्रो म्यासेज पनि गयो। तर उहाँले प्रस्ताव आयो होला, त्यो भयो होला, उहाँ आफ्नो भित्र रूपमा अब के हिसाबले उहाँ जानुभयो, अब बिक्नुभयो भन्नु मिल्दैन यसलाई। उहाँले के हिसाबले आफूलाई निर्णय गर्नुभयो, जुन चाहिँ टिकट पाएकै आधारमा पनि अब हार्ने, जुन चाहिँ हार्ने सम्भावना हुँदाहुँदै पनि के को आधारमा जानुभयो त्यो उहाँको आफ्नै होला व्यक्तिगत रूपमा। अब के छ, अब उहाँलाई रासोपाले कसरी टिकट दिएको छ, तर त्यो टिकट दिनुमा पनि कसैको चलखेल हुनसक्छ, किनभने यता हाम्रो पहिचानवादीलाई चाहिँ हराउनुपर्छ भनेर अब कसैबाट निर्देशित पनि भएको हुनुहुन्छ। तर त्यो यदि सच्चा पहिचानवादी हो भने यदि उहाँले त्यो गर्नु हुँदैन थियो, जुन उहाँले बुझ्नु पर्थ्यो। उहाँ नबुझ्ने होइन, बुझ्ने मान्छे पनि यसरी बिच्किन्छ, जान्छ। यो हुँदाखेरि चाहिँ एकदम दुर्घटनामा जान्छ, पहिचान चाहिँ एकदम दुर्घटनामा जाने स्थिति हुन्छ। अब त्यसो गर्दै गर्दाखेरि अब चुनावको बेलामा हात जोड्छन् नेताहरूले, गर्छन् भन्ने कुराहरू पनि कति आइरहेको थियो। सुवाङजीको बारेमा कुरा उठिरहेको थियो। हाम्रो सुभाष नेवाङजीले यतिचोटि जित्नुभयो, उहाँले काठमाडौँमा बस्नुभयो, यहाँ इलाममा आएर अहिलेसम्म बाटो बनाएको छैन, हामीले त पहिचानवादीलाई दिन्छौँ, अब कसैले घन्टीलाई भन्नुभएको छ। तर हुँदै गर्दाखेरि अब अरूहरू पनि छन् पार्टीहरू होइन, त्यो गर्दै गर्दा बढी चाहिँ अहिले फोकस भएको हाम्रो पहिचानमै हो। र यो बेला चाहिँ जति पनि आफ्नो आत्मालाई साँची राखेर, पितृ पुर्खाहरूलाई, माटोलाई साँची राखेर भन्नुपर्दाखेरि हामीले देखेको, मैले र हामी सबै पहिचानवादीहरूले देखेको चाहिँ जसले व्यक्तिगत स्वार्थ नहेरिकन चाहिँ जुन उहाँहरूले मासु भात दियोस् या रिचार्ज कार्ड दियोस्, अब यो माहौलमा चलेको कुरा हो, बजारको हल्ला हो, त्यो हुन्छ पनि, त्यो भएको पनि छ। नभएदेखि एउटा वडा अध्यक्ष उठ्नुलाई 50 लाख पैसा किन सकिन्छ? त्यो गर्दै गर्दा त्यो नबिक्ला भन्न सकिँदैन। तर यदि बिकेछ भने पनि, यदि पहिचानवादी शुद्ध र जबरजस्ती ल्याएर खाँदिदिए पनि उहाँले हामीलाई कुन ठाउँमा निशाना मार्नु छ, हाम्रो के का लागि चाहिँ यो उपनिर्वाचनमा पहिचानको लागि चाहिँ हामीले भोट दिनुपर्छ भन्ने बुझ्नेले चाहिँ त्यसरी नै सकारात्मकमा बुझेर उहाँहरूले चाहिँ त्यो बिकाउ हुनुहुन्न जस्तो मलाई चाहिँ लाग्दछ।
त्यही त, अब सुहाङ नेम्बाङको पनि कुरा गर्नुभयो होइन, इलाममा त त्यही त अब लामो समयदेखि चाहिँ स्वर्गीय सुभाष चन्द्र नेम्बाङले चाहिँ जितिरहेको एउटा स्थान हो होइन, र उहाँले 5 पटक लगातार उहाँले जित्नु भएको थियो र उहाँ बिते पनि होइन, उहाँको सिम्पाथी अनुसार चाहिँ एक हिसाबले चाहिँ सुहाङ नेम्बाङलाई पनि भोट चाहिँ आउँछ है भन्ने खालको आङ्कलनहरू पनि छ होइन। युवा हो, जोस जाँगर छ होइन, केही न केही परिवर्तन ल्याउन सक्छ र बुबाले पहिचानको विषयमा बोलेन भन्दैमा छोराले पनि बोल्दैन गर्दैन भन्ने पनि छैन होला भन्ने त्यो खालको पनि आङ्कलन छ होइन। अब के छ त नि, सुहाङ नेम्बाङ पनि उत्तिकै बलियो प्रतिस्पर्धी हो नि त।
यो देखिन्छ हो पनि, किनभने सुहाङ नेम्बाङलाई चाहिँ पार्टीले अगाडि सारेको, उहाँलाई पनि त्यो पहिल्यैदेखि हल्ला चलिरहेको पनि हो, पार्टीले सारेको पनि हो। उहाँलाई सार्दै गर्दाखेरि अब जति पनि सुभाष चन्द्र नेम्बाङज्यूले उहाँको त एक छत्त थियो नि त, उहाँको पपुल्यारिटी पनि थियो, आफ्नो एक छत्त थियो। अब हुँदै गर्दा उहाँ चाहिँ हाम्रो संविधान सभामा त उहाँले नै गराउनु भएको जुन चाहिँ हाम्रो विधानको लागि त मस्यौदामा उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो। त्यो गर्दै गर्दाखेरि कति कुराहरू त्यहाँ रुष्ट हुनुहुन्छ, अब हामीले नदेखेको कुरा नबुझेको कुरा पनि हुनसक्छ, रुष्ट हुनुहुन्छ। त्यो गर्दै गर्दा अब उहाँको एउटा स्याम्पथी भोट पनि आउँछ भनेर कतिपय कुराहरू पनि छ, तर कति कुराको आफ्नै व्यक्तिगत कुरा, उहाँ एकदम आफूमा भरिपूर्ण भरपूर्ण एउटा युवा हुनुहुन्छ, युवा नेता। तर त्यो गर्दै गर्दाखेरि उहाँले चाहिँ पहिचानको कुरा छ, थाहा छ, पहिचानको लागि गर्नुपर्छ भन्दा भन्दै पनि मेरो विचारमा मलाई लाग्दछ उहाँले चाहिँ, किनभने पहिचानको कुरा गर्ने नगर्ने त कोही पनि छैन, तर गर्दै गर्दा उहाँलाई गर्नु खोज्दा पनि उहाँलाई गर्नु नदिने विभिन्न तत्त्वहरू छन्। पार्टीको पनि आफ्नै सिद्धान्त होला, आफ्नै विधान छ होइन, आफ्नै निर्देशिकाहरू होला। त्यही भएको हुनाले उहाँलाई चाहिँ गर्नु खोज्दा पनि नदिने स्थिति पनि हुन्छ। तर हुँदै गर्दा पार्टी यति बलियो चिज हुन्छ कि अब पार्टीले गर्दा उहाँलाई चाहिँ त्यो दिँदैन जस्तो मलाई लाग्दछ। र यदि उहाँले चाहिँ पहिचानै चाहनुहुन्छ भने त सायद उहाँले उम्मेदवार हाम्रो एउटा उमेरको हिसाबले, एउटा पहिचानको हिसाबले, अब एउटा उहाँलाई नै सिनियरिटीको हिसाबले पनि डकेन्द्र सिंहलाई नै स्वीकार्नुहुन्थ्यो होला। यसमा चाहिँ अब जुन चाहिँ एउटा किराँतमा पनि लिम्बू लिम्बूलाई बाजिएको स्थिति छ उम्मेदवारमा, तछाड मछाड भइराख्दाखेरि मैले कसैले कसैको कुरा काट्नु मिल्दैन, तर त्यो गर्दै गर्दा देख्नेलाई चाहिँ अलिकति असन्तुष्टि देखिएको छ नि त पहिचानको कुरा गर्दाखेरि। तपाईँहरू एक आपसमै लडिराख्नु भएको छ अनि तपाईँहरू कसरी पहिचानको कुरा गर्नुहुन्छ भन्ने कुरा हुन्छ। तर पहिचान सबैलाई चाहिएको, तर पहिचानमा चाहिँ एकै ठाउँमा बसेर हामीले त्यो गर्न नसक्ने स्थिति छ। त्यो जुन चाहिँ एकै ठाउँबाट आएको भए यति सजिलो हुन्थ्यो। अनि त्यो अप्ठ्यारो स्थिति चाहिँ कसले, हामीले पहिचान बुझ्दा बुझ्दै पनि हामी अरूको निर्देशनमा लाग्दाखेरि हामीले चाहिँ त्यो बाटो बिराउँदाखेरि हामीलाई अलिकति धरापमा परेको जुन चाहिँ एउटा बाढी पहिरो आउने स्थिति हुन्छ। तर हुँदै गर्दाखेरि मलाई पनि विश्वस्त छ हाम्रो पहिचानले नै जित्छ, पहिचानको जित हुन्छ। जहाँ चाहिँ हाम्रो एउटा लाजेहाङले चाहिँ अमर शहीद भइसक्नु भएको छ, उहाँले शहादत प्राप्त गर्नुभएको छ माटोको लागि, यो कुरा त हामीले बिर्सेको छैनौँ नि। त्यही भनेर हाम्रो इलामवासीहरूले दुईको जसरी पनि उहाँहरूले हाम्रो माटोको मूल्य चाहिँ चुकाउनु हुनेछ जस्तो चाहिँ मलाई लाग्दछ।
यदि डकेन्द्र सिंह थेगिमले नै यो उपनिर्वाचनमा जित हासिल गर्यो भने पनि होइन, के गर्छ त एकजना सांसदले होइन, संसदमा के चाहिँ कुरा उठाउँछ र पहिचानको लागि के नै त्यति ठुलो कुरा हुन सक्ला र भन्ने खालको कुराहरू हुन्छ होइन, एकैजनाले के गर्न सक्ला त?
एकैजना देख्दा डकेन्द्र सिंह थेगिम देखियो, तर उहाँको अगाडि पछाडि उहाँलाई गर्नेहरू धेरै छन्, त्यो नदेखिएको मात्रै हो। उहाँ एउटा स्वतन्त्र उम्मेदवार भइराख्दा त्यसमा के के छ, को को छ भन्ने कुराहरू त अब स्पष्ट कति देखिएको छ, देखिएको पनि छैन। तर हामीले जुन कोशी नामाङ्कन भएदेखिको उहाँले जति पनि लिड गर्नुभएको छ नि, उहाँले एउटा लिडरसिप लिनुभएको छ नि, त्यो बेलादेखि उहाँको कोही पनि छैन भन्ने नै छैन। जति सम्पूर्ण यो देशको जति पनि आदिवासीहरू छौँ, पहिचानवादीहरू छौँ, अधिकारकर्मी छौँ, सबै उहाँहरूको अगाडि पछाडि हो। उहाँले जितेर आउनु हुँदाखेरि जित भएपछि काम सानोबाट सुरु गर्ने, उहाँले गर्नुपर्ने कामहरू सानैबाट सुरु गर्ने हो। हामीले सुरुमा आन्दोलनको खाका बनाउँदा पनि त एउटा दुईटाबाट नै सुरु भएको हो। त्यसपछि थपिँदै थपिँदै हाम्रो विभिन्न सङ्घ संस्थाहरू, विभिन्न अभियन्ताहरू थपिए, विभिन्न हाम्रो छाता सङ्गठनहरू जुन चाहिँ आदिवासीहरूको छ थपिए होइन, थपिँदै गए। यसमा चाहिँ हाम्रो जातीय संस्थाहरू छन् जसले चाहिँ एउटा कम्युनिटी बेसमा काम गर्नुभएको छ, उहाँहरू थपिएको छन्। 41वटा त घटक सङ्गठन छन्। अनि हामीले हार र जित हुन्छ, तर जित चाहिँ हाम्रो डकेन्द्र सिंहको भइराख्दाखेरि उहाँ एक्लै हुनुहुन्न। उहाँको जितले चाहिँ केही परिवर्तन ल्याउनेछ। जुन चाहिँ एउटा बाटोघाटोको मात्रै कुरा गरिराख्दा त्यो बाटोघाटो पनि त हाम्रै भूमि हो नि त, जसले चाहिँ हाम्रो माटोलाई, हाम्रो जुन भूमिलाई विशेष गरेर यसलाई किराँत भूमि, किराँत भूमिलाई चाहिँ एउटा रातारात हाम्रो जसले चाहिँ नयाँ नाम राख्छ उसको नाम चाहिँ पुरानो चाहिँ नामेट, उसको इतिहास नामेट गर्नु हो यसको अर्थ। जस्तो कौशिकी नामबाट एउटा कोशी भएर आउँदा अब इतिहास भनेको किराँतहरूको होइन, किराँतभित्र मात्रै फेरि किराँत र लिम्बुवानको कुरा हुँदा पनि अब किराँत यो एक नम्बर प्रदेशमा चाहिँ 22वटा आइपिएसहरूको कुरा आउँछ। त्योभित्र शेर्पालुङ छ, होलो किराँत छ, त्यसमा चाहिँ हाम्रो माझ किराँत छ, खम्बुवान छ, कोचिला छ, विभिन्न आइपिएसहरू छ, आफ्नो स्वायत्तता छ होइन। त्यो भित्रै गर्दाखेरि अब त्यो सबैको सवाल हुन्छ नि, उहाँको जित भनेको सबैको जित हो र उहाँले जित्नु भएपछि हामी काम गर्नको लागि उहाँहरू सबै लागि पर्नुहुन्छ। जुन चाहिँ एउटा त्यो आफ्नो माटो बचाउनलाई, पहिचान बचाउनलाई, जुन एउटा पहिचान मेटाउनु भनेको नै नाम नामेट गर्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ, एउटा कथा को चाहिँ च्याप्टर सुरु क्लोज गरेर अर्को सुरु गर्नु भन्नु नै उसको पहिचान मेट्नु, त्यो च्याप्टरै क्लोज हुन्छ। त्यही भएको हुनाले त्यो च्याप्टर क्लोज हुन दिनु हुँदैन। जुन चाहिँ हाम्रो यो हामी मूलवासी आदिवासीहरू छौँ, आदिमकालदेखिको त्यो हाम्रो भूमिसँग जोडिएको, हाम्रो पुर्खाहरूसँग जोडिएको छ। पुर्खाहरूले पनि हामीलाई सराप्नुहुन्छ यसमा चाहिँ हामीले गरेनौँ भने। त्यसको लागि हामी सबै लागि पर्नुपर्छ। थेगिम एउटैले उहाँ एउटाको जित भनेको हामी सबैको जित हो। त्यही भएर उहाँको अगाडि पछाडि पार्टी नहोला, त्यो अरू नहोला, तर हामी सबै छौँ, पहिचानवादी त छौँ नि। त्यही भनेर यसमा उहाँले गर्नुहुन्छ। सर्वप्रथम त हाम्रो जुन एक नम्बर प्रदेशको नामाङ्कनको विषय आउँछ जुन छ नि, त्यसको चाहिँ मूल्य चुकाउनु हुनेछ उहाँले। त्यसको लागि नै हामीले उहाँलाई उम्मेदवारीको चाहिँ अपिल गरेको हौँ संयुक्त रूपमा।
हजुर, अब हार जित भनेको त्यो भविष्यले नै देखाउला होइन। अब डकेन्द्र सिंह थेगिमले जित्दा के के हुन्छ त भन्ने खालको तपाईँले एउटा सम्भावनाहरू देखाउनु भयो, तर हार्दा चाहिँ कस्तो खालको म्यासेज जाला समाजमा?
जितमा रमाउने, हार्दाखेरि जितमा खुसियाली मान्ने, हारमा पनि अब पक्ष विपक्ष होला, तर उहाँले हार्नुहुन्न, सकेसम्म हार नहोस् हाम्रो। यदि उहाँको चाहिँ हार भइहालेछ भने पनि हामी त्यो हारले नै जित बनाउँछ, फेरि जिताउँछ। असफलता नै सफलताको चिन्ह। एउटा खुड्किलो हामी तल झऱ्यो भन्दैमा फेरि पनि त्यो छैन। अब किनभने त्यहाँ इलाम 2 को कुरा आयो, त्यो त इलाम 2 को मात्रै कुरा आयो नि, त्योभित्र हाम्रो छन् नि त हामी आइपिएसहरू, विभिन्न कम्युनिटीहरू छन्, हाम्रो जिल्ला छन् त्यत्रो, अनि त्यो सबै जिल्लाहरू छन्, त्यो जिल्लाहरू सबै त पहिचानवादी नै हुन् नि त। अरू जिल्लाबाट पनि अब हाम्रो छन् नि त, जस्तै हाम्रो विभिन्न अब पहिचानको लागि युवाहरू छन् अहिले हामीले, जस्तै अब 22वटा आइपिएस त सिँगै छ मैले भनिसकेँ। त्यही भएको हुनाले उहाँले हार्दा इलाम 2बाट हार्नुहुन्छ, इलाम 2 मात्रै होइन प्रदेश नम्बर 1 मा। त्यही भएको हुनाले त्यो सम्पूर्ण छ, हार सबैको हो। तर त्यो गर्दै गर्दा फेरि हामी उठ्छौँ। किन उठ्छौँ त? फेरि अर्कै तरिकाले उठ्छौँ नि। हाम्रो निरन्तर छ, यो निरन्तर छ, यो निरन्तरतालाई हामी तोड्दैनौँ। एक दिन चाहिँ हामी सफल हासिल गर्नु नै पर्छ। गर्नको लागि फेरि पनि हामी उहाँ जस्ताको तस्तै जुन ठाउँमा हुनुहुन्छ त्यहीँबाट नै हामी सङ्घर्ष गर्छौँ, हामी लडाइँ गर्छौँ। लडाइँ भन्दा मतलब हतियार उठाएर होइन, हामीले आफ्नो पहिचानको लागि कसरी लडाइँ गर्नुपर्ने हो, जसरी गरेको थियौँ हामीले यो हाम्रो भूमिको आत्मनिर्णयको अधिकारको लागि, हामी चाहिँ त्यसको लागि चाहिँ निरन्तर हामी लडी नै राख्नेछौँ, हामी थाक्दैनौँ। उहाँ चाहे हार्नु नै भए पनि हामी फेरि निरन्तर रहनेछौँ।
हुन्छ, धन्यवाद यहाँको विचारको लागि।
हस् त, हस्, धन्यवाद।